हेलो नमस्ते, फेरि पनि मिस ठकुरी भ्लगमा हजुरहरूलाई welcome छ। पहिलाको जसै गरी आज चाहिँ हामीले मुकबाङ च्यालेन्ज लिएर, च्यालेन्ज त होइन, मुकबाङ लिएर आएको छौँ। मुकबाङ चाहिँ के के छ भने आज साथीहरू ससेज छ बोइल गरेको, अनि त्यहाँपछि के भन्छ यसलाई, अमलेट के अरे
होइन, एग के बोइल एग,
बोइल एग छ, बोइल एग भन्दैन क्या, हाफ बोइल एग छ। अनि त्यहाँबाट करेन्ट चाउचाउ छ। लाइक स्पेसली आज के छ भने डायमन्ड, यो अहिले डायमन्ड, उता अर्को डायमन्ड महँगो भएर चाहिँ यो डायमन्ड लिएर आएको क्या हामीले, अमेरिकन डायमन्ड। अनि त्यहाँबाट अब सलादहरू देखिहाल्छ होइन। अनि अचार यस्तो मिठो बनाएको छु कि मैले, मोमो छँदैछ धेरै, मोमो त धेरै राखेको छैनौँ हामीले, धेरै आइटम छ नि त, एकैचोटि धेरै खानु गाह्रो पर्ला भनेर। ल साथीहरू कोक छ, अब साइडमा देखिहाल्नुभयो। अब हामी खान्छौँ, इन्जोय गर्छौँ, हजुरहरूलाई पनि देखाउँछौँ के गरेर खान्छौँ, कसो खान्छौँ। हजुरले मिठो मिठो कमेन्ट पनि गर्नु पऱ्यो सँगसँगै। पहिलाको जस्तो सपोर्ट पनि पाए जस्तो फिल भइरहेको छैन। पहिला त्यति राम्रो कमेन्टहरू आउँथ्यो, त्यति माया पाउँथ्यो, आजभोलि अलि माया कम भए जस्तो फिल भएको छ है साथीहरू। ल अब हामी खान्छौँ है, ल सुरु गरौँ।
ओके, पहिला यो एक फ्यामिलीलाई
हामी सुरु गरौँ है साथीहरू। पहिला म पनि मोमो खानु पऱ्यो है एउटा, म त हातले खाइदिन्छु। अचार लाउनु पहिला,
चेस
के गर्नु गाह्रो छ हौ, गाह्रो।
ल।
चेस। ल युट्युब फ्यामिलीहरूलाई मोमो ठिकै रहेछ साथीहरू, नमिठो रहेछ। अस्ति एकचोटि ल्याएको थियौँ कि हामीले फ्रोजन मोमो, यस्तो नमिठो परेर कम तनाव भएर अब
हामीले खास त घरमै बनाएर खान्छ यो बढी जस्तो होइन, त्यही पनि आज अलि त्यस्तै उ भएको भएर फ्रोजन ल्याएर टेस्ट गर्न भनेर त्यस्तो नराम्रो त रहेछ।
हामी म फेरि आफै बनाउँछु। आज अन The spot क्या साथीहरू, आज अन the spot mukbang गर्ने भुत चढाउने मान्छे फेरि ऊ हो। तिमीले भिडियो हाल्न छोड्यौ, ल आज मुकबाङ खाऊँ, मुकबाङ गरेर भिडियो बनाऊँ रे ल त नि त।
अब गाइजहरूले पनि हेर्न अलिक कम गरिदिए जस्तो भयो, अनि मलाई पनि कस्तो फिल भयो भने ल नि त अब फेरि तिमीले पनि धेरै भयो भिडियो नहालेको, एउटा बनाएर हालौँ न त भनेर गरेको गाइस। अब कस्तो लाग्छ कमेन्टमा पनि भनिदिनु होला होइन, माया र साथ सपोर्ट दिनु होला। यस्तो फेरि विभिन्न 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 कुराहरू पनि हाम्रो मुकबाङमा आउन सक्छ।
क्या मिठो भयो करेन्ट त।
तपाईँहरूको कमेन्ट र लाइक सब्सक्राइब कति त्यो अनुसारले अब कस्तो भेराइटी आउँछ भन्ने कुरो पछि तपाईँहरूलाई फेरि यही भिडियो मार्फत नै देखाउनेछौँ।
सब्सक्राइब।
ल गाइस सुरु।
साथीहरू यो करेन्ट चाउचाउ चाहिँ कसलाई मन नपर्ला कि है, बुढो बुढा सबैलाई क्या, सबैलाई मिठो भएको क्या। तर है यस्तो मिठो भयो कुनै छोडेको जहिले नि हामीले मुकबाङ गर्दाखेरि पुरै खान सक्दैनथ्यौँ है, आज चाहिँ हामी पुरै सकाउनेमै छौँ होइन,
आज च्यालेन्जै छ, हेरौँ।
आज खाने नै हो। हेल्थको लागि सबभन्दा बेस्ट बोइल
अचार पनि मिठो भएर छ,
अचार यति मिठो भएर चाहिँ गाइस है, कुनै छोडेछ अचार।
बबाल है।
बब्बाल लाग्यो मलाई। तिमीलाई कस्तो लाग्यो?
आजको आइटममा चाहिँ नो कम्प्रोमाइज, सबै के भने जस्तै छ। ल
गफ लाग्यो कि मिठो हो? मलाई त क्या मिठो लागेको छ साँच्चै, अनेस्टली मैले झुटो बोले होइन, साह्रो मिठो भएको आज त।
अब यो भ्याउनै पर्छ भन्ने भएर मिठो भएको कि खै।
साथीहरू यस्तो बिजोग गरेर भिडियो बनाएर हामीले छोडिदिएछौँ, त्यति राम्रो हामीसँग स्ट्यान्ड पनि छैन, लिएको छैनौँ हामीले, बिस्तारै लिउँला भनेर होइन। एकैचोटि कसरी किन्न सकिन्न नि त, सबै कुराहरू म्यानेज गर्न गाह्रो हुन्छ।
भर्खर स्ट्रगल गर्दैछ, बिस्तारै बिस्तारै हुन्छ भनेर मैले नि सपोर्ट गर्दैछु गाइजहरू। बिस्तारै बिस्तारै मैले गर्नुपर्ने कामहरूलाई गर्नलाई सहयोग र साथ दिइरहेको छु गाइजहरू। अब तपाईँहरूले पनि यस्तै माया र साथ दिनुभयो भने छिटै अगाडि बढ्न सकिन्छ भन्ने आशा छ।
उसले मेन मलाई भ्लग बनाउन इन्करेज गर्ने, मलाई मोटिभेट, अब हरेक कुरामा मलाई सपोर्ट गर्ने चाहिँ मेरो हस्बेन्ड हो है। फेरि म लाइक अलिकति मुड अफ भएर बसेँ भने टेन्सन भएर भ्लग बनाऊ भ्लग बनाऊ, मुड अफ हुनु हुँदैन, मजा रमाइलो हुन्छ, माइन्ड फ्रेस हुन्छ, भ्लग बनाऊ भनेर मोटिभेट गर्ने चाहिँ उसले हो।
होइन, मान्छेहरू त कस्तो अर्कै अर्कै सोच्छन् होइन गाइज, तर त्यो होइन, आफ्नो माइन्ड फ्रेस गर्नलाई मात्रै नि हो होइन। मान्छेले भन्छ नि ए यस्तो उस्तो उस्तो, अर्कैको लयमा लाएर हुँदैन। आफूले जे गर्न सकिन्छ, जस्तो गर्न सकिन्छ त्यो अनुसारले गर्ने हो। सबैले आफू जसले जस्तो गरेर भनेर त्यस्तै गर्न त सकिँदैन, तैपनि आफूले दिने बेस्ट नै दिइन्छ। त्यो मैले भनिरहेको हुन्छ कि माइन्ड फ्रेस बनाउनुपर्छ, अब त्यस्तो भुल्यो भने पनि तिमीलाई यो पैसै कमाउनलाई मात्रै होइन नि, तिम्रो माइन्ड फ्रेस हुन्छ, तिम्रो दिमागमा अलिकति नेगेटिभ कुराहरू हट्छ, पोजिटिभ कुराहरू आउँछ भनेर मैले चाहिँ त्यो सपोर्ट गरेँ है गाई। त्यस्तो त्यो ए ल अब यसले त बुढीलाई अनेक अनेक गरेर लागेको छ भनेर चाहिँ नसोच्नु है गाई प्लिज।
एकदम हरेक कुरामा के लाइक म कतै घुम्न गएँ भने साथीभाइसँग अब यताउति हिँड्यो भने उसले मलाई एकदम सपोर्ट गर्ने क्या, जाऊ घुम, माइन्ड एकदम जहिले पनि फ्रेस गर्नुपर्छ अरे क्या उसले, धुम्म भएर घरमा बस्नुहुन्न बाहिर जाऊ भन्ने खालको त्यति सपोर्ट गर्ने मेरो पर्छ सायद। प्रायः कोही कसैको बुढा पनि हुँदैन होला जहाँसम्म लाग्छ, धेरै जसोको कति टाइट हुन्छ नि त, यहाँ नजाऊ त्यहाँ नजाऊ यो नगर भनिदिन्छ नि त, उसले त्यस्तो कहिल्यै भन्दैन मलाई। रङ राइट त मलाई पनि थाहा छ नि त साथीहरू। को खाएको तिमीले?
ए सरी ल, पिरो भयो, म त खाइदिइहालेको नि त।
त्यसो मैले खाइरहेको थिएँ के हो? यसको नि छुट्टै कहानी छ क्या साथीहरू। बसन्तपुर गएको है घुम्नुलाई,
डायमन्ड चाहिँ मैले ट्राई गरेँ अब एउटा है।
बसन्तपुर घुम्न गएको साथीहरू, बबल टी लाइक यिनीहरू खाएपछि त्यो भाँडा यस्तो राम्रो लाग्यो मलाई, फ्याल्नु मन लाग्ने, पैसा परेपछि ल्याएँ झोलामा हालेर। म त को कोले गर्नुहुन्छ यस्तो? कस्तो भएको छ साथीहरू? मेन स्पेसल भनेको आज डायमन्ड पुठो चिकन पुठो हो क्या यो, पुठो नि भन्छ तर कुखुराको चाक
दामी बब्बाल भयो। तर आज मैले भन्थेँ उसिनेर बनाउनु भएको, उसिनेर बबाल भयो क्या।
उसिनेर बनाएको साथीहरू आज है यस्तो बवाल भएछ छ।
नत्र भने तिम्रो यो सबै लेस जस्तो हुन्छ नि त लेसिएर।
कुखुरा ट्राई गर्नु मन छ डायमन्ड होइन, हामीले माइक्रोवेभमा हालेर पनि ट्राई गरेको, खासमा माइक्रोवेभमा मिठो लागेन हामीलाई, अनि हामीले डाइरेक्ट फ्राई गऱ्यो भने त्यो मिठो लाग्यो। आज चाहिँ हामीले
बब्बा यसको रेसिपी देखाइदेऊ न, यस्तो यस्तो स्पेसल भएको,
म एक दिन बनाएर हालिदिन्छु हजुरलाई। बोइल गरेँ, बोइल गरेर अनि म्यारिनेट गरेर फ्राई गरेर बाबा कति मिठो भयो है, सोचे होइन धेरै।
दामी भएको।
आज सबै कुरा मिठो भयो। आज मुकबाङ गर्नु रहेछ अहिले बेलुका, हामीले फेरि बेलुकामा भिडियो लिइरहेको छौँ क्या साथीहरू। आज हामीले खासै दिउँसो त त्यति साह्रो सबै बिजी हुन्छ नि त, अनि बेलुकामा चाहिँ हामी बिचरा यति दुःखले भिडियो बनाएको छौँ साथीहरू, सबजनाले माया गरिदिनु होला। पुरा चारतिर स्ट्यान्डको त्यो टेबलले अड्काएर स्ट्यान्ड बनाएर एक दिन म हजुरहरूलाई देखाउँछु हामी कुन स्टाइलले भिडियो अपलोड गर्छौँ, भिडियो बनाउँछौँ हजुरहरूको लागि यति दुःख गरेर, तर माया चाहिँ गर्नु पऱ्यो, माया गर्नु छोड्नु भएन है साथीहरू। बाबा सिँगाना आयो क्या हो?
दामी भयो।
साथीहरू फेरि घिन मान्नु होला है। ल छोड्नु, यति मिठो
यो आइटम चाहिँ बबाले हालेको आम्माराम। मैले अहिले मुकबाङमा भने जस्तै भयो होला।
दामी भयो है। तर हामी चाहिँ करेन्ट चाउचाउमा कति जति साथीहरूले करेन्ट चाउचाउ मात्रै लाएर खानुहुन्छ नि, म चाहिँ अलिकति भेजिटेबलहरू पनि हालेर बनाउँछु कि उमाल्छु, अलिकति इफेक्ट पनि असर पनि गर्दैन भनेर बन्दा गाजर अनि प्याज हालेर अनि बोइल गर्छु क्या मैले चाहिँ।
आज चाहिँ भ्याउनुपर्छ ल।
अहिले बसमा अलिक अप्ठ्यारो जस्तो भयो साथीहरू,
यो फेरि सेलाएपछि अलि फुल्छ नि, त्यही भएर सरी भन्छ सरी, यो फुल्छ नि त बाबा, अनि त्यहाँबाट अलिक चिसो भएपछि मजा हुन्छ।
सरी। म त खान्छु गम गम हान्छु कि गाह्रो परिहाल्यो किन हो। टाइम भाइ तिम्रो के भन्नु छ? हाम्रो युट्युब फ्यामिलीहरूलाई के भन्नु छ?
अब हामीले, मैले अघि नै भनिसकेँ, हामीले कुनै त्यो ठुलो आश लिएर हामीले यो कामहरू पनि गर्न खोजे होइन। हामीले चाहिँ एउटा माइन्ड फ्रेस र तपाईँहरूलाई पनि इन्टरटेन दिनको लागि मात्रै हो। त्यस्तो गाह्रो अनर्थ नसोचिदिनु होला। अब हामीले खाना त खाइहालिन्छ, जसरी पनि केही न केही त खाएको हुन्छ नि त, तैपनि यसो नौलो चिज बनाएर खाँदाखेरि एउटा फ्यामिलीको रूपमा युट्युब फ्यामिलीलाई पनि मजा आओस् भन्ने कारणले मात्रै हामीले यो मुकबाङ च्यालेन्ज गरेको हो। अन्यथा नसोचिदिनु होला, सपोर्ट चाहिँ गरिदिनु होला है गाइस।
यो च्यातिँदो रहेछ गाइस, पैसा मात्रै नाश हुँदो रहेछ यो।
चम्चाले खाएको थियो नि त हातले खान्छ मान्छेले।
त्यो पनि हो, हातले खानु मिल्दैन नि त यो करेन्ट चाउचाउ त कसरी हातले खानु, पुरा हातले के केमा हानिदिने गाइस, मिल्दैन नि होइन, गाह्रो छ। अब यसरी खाइहाल्छ नि त, धेरै पछि आएर मिठो भयो होला।
मोमो नि खासै नमिठो त हुन्छ।
मोमो मिठो रहेछ है। हामीले आज त्यो फ्रोजन मोमो ल्याएको, आज म अन the spot planning गऱ्यौँ नि त, अनि घरमा बनाउनै भ्याएन। जुसी त होइन,
अब जुसी अब त्यो उसमा राखेर नि फ्रोजनमा त जुसी राम्रो बस्छ बस्दैन।
तर धौ पर्ने जस्तो छ हौ भ्याउन त सोल्टी, त्यो सोल्टी गाह्रो छ त,
सकिन्छ कि भनेको गाह्रै पार्छ त।
आउँदो रहेछ। कहिले पनि हामीहरू त भ्याउँदै भ्याउनु सक्दैनौँ क्या, किन हो? साथीहरूले कसरी खानुहुन्छ क्या मुकबाङमा यार, मजाले खाइरहनु भएको छ।
नाम हुन त हो मुकबाङ च्यालेन्ज भन्छन् सबैले, तर गाह्रै हुँदो रहेछ गाई। त्यसो मुकबाङ त भने होइन। अब हामीले सधैँ ए दाल राइस खाए जस्तो त हुँदैन। त्यो विभिन्न आइटम भएको कारणले गर्दाखेरि कुन आइटमले गर्दाखेरि कसलाई मुखमा होइन टेस्ट आउँदैन नि त, त्यहाँदेखि अलिक पच्दैन नि त सायद, त्यही भएर नि होला।
बहुत गाह्रो रहेछ यार। कस्तो भयो?
पनि राम्रो भयो।
एम भयो। आज प्रशंसा गरेको गरेछ यार मेरो सरले, के हो यस्तो?
तर आज तिम्रो यो उनी आइटम नै अर्कै तरिकाले बनायो नि त।
मैले आज पहिला बनाउने भन्दा एकदम फरक तरिकाले बनाएको, तर मिठो।
अचार हाल्नु?
त्यो राम्रो अचार खायो त आज।
अचार नाइस भयो।
सिँगाने छु यो। अस्ति हाल भिडियो को कसले हेर्नुभयो मेरो मुकबाङ च्यालेन्ज होइन बिरयानी खाएको हामीले त्यो भिडियो, त्यसमा पनि धेरैजनाले माया गर्नुभएको थियो। पछि मैले लाइक कालु पाण्डे डाँडा गएको भ्लग हालेको थिएँ, त्यो पनि थोरै मान्छेले हेर्नु भएको छ है, फेरि गाह्रो पर्ला नि मलाई।
के छ र गाइस, घर बसेर हेरिदिनु त हो नि, हेरिदिनुमा के जान्छ र होइन गाइस, हेरिदिने सानो त्यो बेल जस्तोलाई ट्याक्क थिच्ने त भने अरू के नै गर्नुपर्ने हो।
कतिजना साथीहरूले है हेर्नु हुँदो रहेछ, हेरेर चाहिँ लाइक किन नगर्नु भयो? प्लिज सबैजनालाई मेरो रिक्वेस्ट छ, लाइक सेयर सब्सक्राइब, बेलमा गएर ट्याङ्ग नि बजाइसकेला माया गर्छ होला। हजुरहरूको मायाले त हो नि कति कुरा मोटिभेट हुने, गर्नलाई जाँगर आउने, नयाँ नयाँ चिजहरू हजुरहरूको अगाडि देखाउन मन लाग्ने। सबैजना को कोले गर्नु भएको छैन मेरो सधैँ भ्लग हेर्ने साथीहरूले सबैजनाले मेरो युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनु पर्यो, सबैजनाले माया गरिदिनु पर्यो। हस्, तिम्रो भन्दा राम्रो चाँडै भयो ल,
आज त तिमीले पो छिटो खाइरहेको छ, के हो?
तिमीले अरू चिज खाइरहेछौ त।
ए फेरि यो छिटो खाएन भने ऊ हुन्छ नि त, ढाकिन्छ नि त।
साँच्चै नफेरिकन खानुपर्ने चाहिँ यार। Wow, I like.
बाल
पुठोको ग्राइन्ड गरेर साध्यै छैन यार, पोलेर खाँदा मिठो लाग्थ्यो मैले होइन। गाउँघरमा अब घरतिर गाउँतिर कुखुरा काटेपछि पोलेर खाने चलन छ नि त, यो कुखुराको चाक चाक भन्ने नि त मैले त, हुन्छ चाकै भन्ने त मैले।
ठिक छ त, त्यो नेपाली भाषामा बोल्ने त्यस्तो हो।
नेपाली भाषा ठेट भाषा चाकै हो, म चाक भन्छु गाइज, चाक हो यो। मान्छेले नराम्रो सोच्छन् क्या।
छिटो पसिना आएको चट।
म कति भन्नु कस्तो खाइभएछ यार।
प्लिज।
साथीहरू,
आफ्नो भाग खानुपर्छ, त्यो जेली जेली हुन्छ।
माया गर्ने मान्छेले यति त गर्दै गर्दैन, म हेर्नु पऱ्यो कि। देख्नुभयो नि साथीहरू, मलाई माया गर्ने रहेछ कि रहेनछ, यसरी थाहा हुन्छ नि त।
अब जिन्दगी नै तिमीलाई भनेर लिएर आएको त यति अब म खान सक्दैन भने।
ओहो, ढिला आयो के हो, कडा आयो के हो साथीहरू, के हो कुरा? यसो मन जाँचे हो क्या मैले, केटाले माया गर्छ कि गर्दैन भनेर। रक्सी खाएको जस्तो स्वाद दिनु परेन गाइज, कोकको स्वाद लिएर आनन्दले बस्नु पऱ्यो यार। साथीहरू, के कुरा गर्नु, योसँग त टुच्चो खानुपर्ने हो क्या, चिसो बियर कुरा छर्दैछु। गाह्रो पऱ्यो नि त आज है, तिमीले कति मिस गरे हौ टुच्चो? टुच्चो सम्झाइन?
नसम्झ।
नसम्झ अरे, उसलाई त गाह्रो पर्छ। टुच्चो अब नलाउँ होला आजलाई। कस्तो छुट्टै मिठो भएको क्या यो त आज। साथीहरू, अब म मासु खान सक्दिनँ यार।
मलाई पनि पुग्छ।
हँ? मैले यो चाहिँ खान सक्दिनँ अब, जहिले पनि खान सक्दैनौँ क्या हामी, किन हो?
यस्तो गाइस, अब रमाइलो गर्दा गर्दा भोलि आफैलाई पनि अप्ठ्यारो पर्ने काम गर्नु भएन।
हेल्थ is most important हो क्या।
हामीले च्यालेन्ज त गरेको गर्नु त जति सक्दो मिठो मिठो खाइदिउँ भने त्यही हो साथीभाइ होइन, अन्यथा नसम्झिनु होला।
च्यालेन्ज होइन, मुकबाङ खाऊँ, रमाइलो गरौँ भनेर हो।
खाना चाहिँ हामीले जहिले पनि खाइहालिन्छ, तर एकचोटि चाहिँ सकिएन हो।
अनि मुकबाङ गर्ने मान्छेहरूले कसरी गर्नुहुन्छ क्या, यति धेरै वायर खानुहुन्छ यार, मान्छु यार उहाँहरूलाई त म रेस्पेक्ट गर्छु कसम। कसरी डाइजेस्ट हुन्छ यार, कति गाह्रो हुन्छ। अब रातभरि सुत्न सक्दिनँ मैले खाएँ नि, एकदम गाह्रो हुन्छ। डाइजेस्ट गर्नै गाह्रो।
म सक्दैन बाबा यति चाहिँ। तिमी खाइदिन्छौ?
म त खाँदिनँ, सरी सरी। यो त्यत्रो मैले खाएँ, अब यो त आमा पनि भात खाने रे। सरी। खाना यो अन्डो अन्डो म एकैचोटि खाइदिन्छु साथीहरू। हेर्नु है।
ओ। लास्ट लास्ट भयो गाइस, सक्यो।
सक्दैन नि फेरि, खाइदिन्छु नि म त। हेर्ने नि यो खाऊ।
पेटै घोडालिसक्यो मलाई।
गाई जस्तो मान्छेले मेरो उसमा आउनु भन्छ क्या खालि।
फेरि मेरो अब डाइटिङ पनि थियो, फाइटिङ हुन्छ यस्तो, अनि कहाँबाट मेरो शरीर बन्छ त बाबा?
भोलि फलाम उचाल्न सजिलो हुन्छ खाऊ। होइन त साथीहरू, जिम गर्ने मान्छेले डाइटिङमा भए मान्छेले यस्तो पारिदिनु रे।
यस्तो नि मलाई हो त।
ए म त ल्यापको ल्यापमा खाइदिन्छु साथीहरू।
म गाइस बेलुकामा सलाद खाएर सुत्ने मान्छेलाई हेर्छु त यहाँ यस्तो आइटम खुवाएर।
राम्रै हुन नङारे साथीहरू, खानै नमिल्ने हातले चम्चाले माम खान थालेको एक महिना भइसक्यो। मलाई कम गाह्रो हो।
मैले दुःख पाएँ, नङ तिमीले हाल्यो, दुःख मैले पाएँ।
काम उसले गर्नुपर्छ क्या यो नङले गर्दाखेरि। अब सकिसक्यो अब हाम्रो लगभग होइन। यो त हामी खान सक्दैनौँ साथीहरू, प्लिज है नरिसाइस ल। अब खाने भनेर आँट गरेर ल्याउनु त ल्यायो हो,
सकेन।
सकेनौँ कि हामी किनभने धेरै खान नसक्ने है।
फेरि बिस्तारै बिस्तारै साथीहरूले यस्तो मुखबाङ च्यानल गर्दाखेरि क्लास खन्छ होला आज बुढाबुढी भन्नु होला, पछि पछि त जान्छ होला पनि। अहिले सुरु सुरुमा खाना अलि अप्ठ्यारै भइरहेछ।
कतिचोटि गरिसक्यौँ, खाइसक्यौँ नि हामीले।
तर गाह्रै छ नि, सकेको छैन नि त हामीले खान सकेको।
तर सोचे जस्तो छैन साथीहरू। स्ट्रक्चर लाइक के भन्छ यो डिजाइन भन न, त्यही टेबलमा हाम्रो सिसाको टेबलमा है टक्क आएर यो सिल्भर पेपर के भन्छ यसलाई, सिल्भर पेपर लिएर आएर 500 रुपियाँ खर्च गरिदिएँ मैले आज यो पेपर ल्याएर एक्स्ट्रा। अब खाएको त के हिसाब गर्नु, सधैँ खानु परिहाल्छ। आज टेबललाई पनि मैले सिसा नदिएर यो माथि खाने भनेर चाहिँ पुरा
पचाउनु पऱ्यो है, अब पचाउनु पऱ्यो निमु खाएर।
झ्यामझुम।
अब खाना चाहिँ पच्छ।
प्रेग्नेन्ट छ कि क्या हो?
म त अचारमा चोपेर हानिदिन्छु
अमिलो पिलो जोड गरेर आएको थियो, प्रेग्नेन्ट छ कि क्या? सँगै आयो के छौ? प्रेग्नेन्ट छौ?
होला पनि है, मलाई थाहा भएन रहेछ।
थाहा छैन
छड्के हाने कि गाइस, मलाई थाहा छैन यो कुरा चाहिँ।
के हो कुरा? अब त खान सक्दैन यार, प्लिज। अब कागती भ्याउने होला नि, म सबै खाँदा कागती। ल साथीहरू, यो कागती चाहिँ रियाक्सन नगरिकन खान सक्छु कि सक्दिनँ, म ट्राई गरौँ।
एउटै सिँगे ल ल दाँत कुडियो।
कप्पै।
ओ
खाइदिन्छु गाइज म त, कागती मलाई लास्टै मनपर्छ।
म सकिनँ बाबा, यो म खान्न ल।
एउटा आत्ति है सपाचट चपाचट। के गर्नु साथीहरू, अब हजुरहरूलाई रमाइलो त गर्नु पऱ्यो, रमाइलो त्यतिकै दिनु पऱ्यो। अब कहिले बाहिर घुमेको, कहिले खाएको, सबै कुरा कन्टिन्यू म बिस्तारै दिँदै गर्छु। मेरो अब यत्रो समय भिडियो हाल्न नि पाइनँ नि त मैले। अब फोन पनि अलिक गतिलो छैन, मेरो फोन बिग्रिरहन्छ बेला बेलामा, यसलाई सर्भिसिङमा लानुपर्छ। के गर्नु, अब दाम कमाएपछि किन्नुपर्छ क्या। हजुरहरूले माया गर्नु पऱ्यो क्या, मलाई त्यो हैसियत बनाइदिनु पऱ्यो। राम्रो राम्रो महँगो महँगो फोन गोप्रो सोप्रो किनेर यस्तो भ्लग बनाउने खालको त्यो टाइपको माया दिनु पऱ्यो नि त, तब पो अनि बबाल भिडियो बनाउन सक्छु। जे छ आफूसँग त्यही अनुसार खुसी भएर बनाएको छु, त्यही पनि हेरिदिनु होला। अब गर्दै जाउँ होइन, कतिको अब साथ सपोर्ट माया पाइन्छ हजुरहरू। अब हजुरहरूलाई
मैले दिने साथ र सपोर्ट त म सधैँ दिइहाल्छु गाइजहरू। अब हजुरहरूको के छ, हजुरहरूले दिने साथ सपोर्ट दिनुभयो भने मैले त एनी टाइम उहाँलाई मेरो साथ र सपोर्ट सधैँ सुम्पिदिएकै छु। अब गाइजहरूको चाहिँ माया र ममताले गर्दाखेरि भोलि उहाँको प्रगति हेर्न चाहिँ चाहनुहुन्छ भने चाहिँ सपोर्ट गर्नुहोस्।
सक्दैन नि फेरि कसैले उहाँलाई फेरि सपोर्ट त अब सबैजनाले सकेको गर्नु भएको जस्तो लाग्छ होइन। त्यही पनि मलाई अलिअलि मनमा खड्केको चाहिँ के हो भने अब पहिला पहिला त्यत्रो त्यत्रोजनाले हेर्नुहुन्थ्यो, आजभोलि त्यति साह्रो भ्युवर्स पनि छैन, लाइक पनि छैन, कमेन्ट पनि छैन। हजुरहरूको अब प्रतिक्रियाहरू क्या राम्रो नराम्रो सजेस्टहरू दिनुहोला। अब के कुरामा इम्प्रुभ गर्नु छ मैले भन्नु न, यो चिज गर्नु, हजुरहरूले भन्नु न यो चिज गर्नु, आज म यो ट्राई गर्नु भन्नु भने त म त्यो ट्राई गरेर हजुरलाई देखाउने कोसिस गर्छु सक्दो। अनि अब हामीले भिडियोबाट बाई बाई चाहिँ भन्नुपर्ने भइसकेको छ। सधैँ जसरी नै यसरी नै माया गर्नु मिस ठकुरी भ्लगलाई। अब फेरि नयाँ नयाँ भिडियोको साथै फेरि फेरि आउने बाचाको साथै बाई गर्नुपर्ने अवस्था आइसक्यो है। ल bye.
ओके, bye Bye.